एक हप्तामा 2 दिन सार्वजनिक बिदा दिइनुले राज्यलाई, विद्यार्थीलाई, व्यापारी व्यवसायीलाई, कर्मचारी तथा लाभग्राही जनतालाई के कति फाइदा या नोक्सान भएको छ? यो असफल भइसकेको विधि हो, फेरि जेनजी सरकारले लागू गरेको छ। अब फेरि हप्तामा एक दिनमा फर्किन सकिन्छ कि सकिँदैन, स्पष्ट पार्न म यो प्रश्न दर्ज गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, तत्कालीन इन्धन आपूर्ति असहजताका कारण इन्धन खपत कम गर्न र सार्वजनिक बिदा हुने अन्तर्राष्ट्रिय अभ्यासलाई मध्यनजर गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2082 12 22 गतेको निर्णयबाट मिति 2082 12 23 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिने बिदा दिने व्यवस्था लागू गरिएको हो। सार्वजनिक प्रशासनलाई थप परिणाममुखी बनाउन, कर्मचारीको कार्यजीवन सन्तुलन अभिवृद्धि गर्न, ऊर्जा तथा प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न, आन्तरिक पर्यटन प्रवर्धन गर्न तथा समग्र आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुर्याउने उद्देश्यले सातामा 2 दिन सार्वजनिक बिदाको व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। यस व्यवस्थाले कार्यालय बिहान 9 बजे नै खुल्ने भएकाले सेवाग्राहीलाई चाहिँ थप सहजता भएको छ। सरकारी कार्यालय सञ्चालनसँग सम्बन्धित विद्युत, सवारी, इन्धन लगायत विभिन्न साधनहरू तथा अन्य प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न समेत यस व्यवस्थाले योगदान पुर्याएको छ। साथै कर्मचारी तथा श्रमिकको मनोबल र उत्प्रेरणा र कार्य सम्पादनमा सकारात्मक प्रभाव पर्नुका साथै कार्यकुशलता, उत्पादकत्व र सेवाको गुणस्तर अभिवृद्धि गर्न सहयोग पुगेको छ। यसले आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। छोटो अवधिका भ्रमण बढ्न गई देशका विभिन्न पर्यटकीय, धार्मिक तथा सांस्कृतिक गन्तव्यमा आन्तरिक पर्यटकको आवागमन वृद्धि भएको छ, जसबाट आर्थिक गतिविधि विस्तार भई स्थानीय अर्थतन्त्र चलायमान बनाउन पनि सहयोग पुगेको छ। हालको लागि चाहिँ 2 दिनको बिदा पुनरावलोकन गर्ने कुनै पनि कार्य भएको छैन। म मान्य सदस्यलाई यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत म मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु। हप्तामा 2 दिन सार्वजनिक बिदा दिइनुले पाठ्यक्रम नसकिने जोखिम, साना विद्यार्थीहरू बाटैभरि खेल्ने र ठुला विद्यार्थी भ्रमण गर्ने जोखिम, सरकारी सेवामा सुस्तता, नागरिकमा शास्तिको जोखिम, लामो समयको बसाइले सेवाग्राहीमा खर्चको जोखिम, बिहान 9 देखि बेलुका 5 बजेसम्म बस्दाखेरि यातायातको जोखिम, विपन्न नागरिकमा स्वास्थ्य क्षेत्रमा गम्भीर असहजताको जोखिम, इन्धन खपतभन्दा पनि बढ्ने जोखिम, ब्याङ्किङ प्रणालीमा कारबाहीको जोखिम देखिएकै छ। त्यसो हुँदाखेरि यो 2 दिने बिदालाई एक दिनेमा झारियोस् भन्ने म अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
मान्य सदस्यज्यूले राख्नुभएको चासो सरकारले ध्यानाकर्षणमा लिएको छ। विशेष गरी अब पाठ्यक्रम, विद्यार्थीहरूको विद्यालय जाने समय लगायतका विषयहरूमा, सरकारी सेवामा मितव्ययी झन बनाउनु पर्ने लगायतका विषयहरूमा चासो रहेको पायौँ। यसमा सरकारको ध्यानाकर्षण भएको छ। विशेष त अब विद्यार्थीहरूको सवालमा चाहिँ के छ भनेदेखि विद्यार्थीहरू पढ्ने विद्यालयमा मात्रै हो भन्ने अवधारणाबाट हामी अलिकति बाहिर निस्किनुपर्छ कि भन्ने पनि हामीले सोच्नुपर्छ होला। किनभने विद्यार्थीहरूको सृजनशीलता बढ्ने ठाउँ चाहिँ विद्यालय मात्रै होइन, समाज पनि हो। खेल्दा साथीहरूसँग पनि धेरै तरिकाले चाहिँ विद्यार्थीहरूको आफ्नै तरिकाको वृद्धि विकास भइराखेका हुन्छ, विभिन्न कुराहरू हुन्छन्। संसारभरि धेरै देशहरूमा यस्तो अन्तर्राष्ट्रिय अभ्यास छ, यहाँहरूले थाहा पाइसक्नु भएकै छ। हामीले विशेष गरी यो इन्धन आपूर्ति असहजताका कारण तत्कालीन परिस्थिति समाधान गर्नको लागि यो उपायमा काम गरेका थियौँ। आगामी दिनहरूमा अहिले चाहिँ कुनै पनि पुनरावलोकन गर्ने त्यस्तो कुनै पनि गृह कार्य भएको छैन। आगामी दिनहरूमा केही हुन सक्छ भने यहाँको विषय चाहिँ ध्यानाकर्षणमा भयो भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।